यदि मानिसलाई मानव भएर जिउनको लागि शस्त्र बल होइन शास्त्र बल नै चाहिन्छ। हातमा हतियार होइन, सेतो पानामा कालो मुसीको प्रयोग गरेर शास्त्र 79 5 महिना 29 गतेका दिन बाल दिवसको अवसरमा पारेका कार्यक्रमका सभाका सभाध्यक्ष, विशिष्ट अतिथि र एक हातमा तराजु लिएर दुधलाई दुध पानीलाई पानी छुट्याउनु बस्नुभएका निर्णायक मण्डल र मेरा प्यारा प्यारा अन्ध कोठाबाट उज्यालो कोठामा छिराउनु सफल भएका शिक्षक र मेरा प्यारा प्यारा प्रतिस्पर्धा साथीहरू र मेरा प्यारा प्यारा सहपाठी साथीहरूलाई सर्वप्रथम मेरो तर्फबाट न्यानो न्यानो अभिवादन। यस सुन्दर शान्ति निष्पक्ष वादविवाद प्रतियोगितामा यो आयोजना गर्ने सर्वप्रथम आयोजना गर्ने विद्यार्थी अथवा सरहरूलाई धन्यवाद दिँदै म यो शस्त्र बलभन्दा शास्त्र बल नै बेस हुन्छ भन्ने आफ्ना धारणा राख्न पाउँदा आफूलाई एकदमै भाग्यमानी ठानेको छु। शस्त्र बल भनेको के हो र शास्त्र बल भनेको के हो त? शस्त्र बल भनेको मनको मैलो हो र शास्त्र बल भनेको एउटा ज्ञानको थैलो हो। त्यसैले हामीहरूले अहिलेसम्म हेर्नुपर्दा ज्ञान नै धेरै प्रयोग भएको देखिन्छ। सर्वप्रथम त शस्त्र बल प्रयोग, शास्त्र बलभन्दा शस्त्र बल प्रयोग बढी भएको भए अहिले यो स्कुलमा अनुशासित भएर उपस्थिति, यो पराक्रममा अनुशासित भएर उपस्थिति होइन। एउटा हातमा कलम र खोल्तीमा ब्यागमा कलम र एउटा मनमा हजारौँ सपना होइन, एउटा झोलामा हतियार र मनमा पीडा र हरेको रिसहरू बोकेर आउनुहुन्थ्यो। सरले पाठीमा पढाएका कुराहरूलाई एउटा कलमले बुकको पानामा किन लेख्नुहुन्छ? एउटा हतियार ल्याएर बुकको पानामा हतियारले लेख्नुहोस् न। हतियारले बुकको पाना मात्र काट्ने प्रयास गर्छ कि अङ्गा पनि काट्ने प्रयास गर्छ? त्यसैले हामीहरूको सन्दर्भमा हेर्नुपर्ने भने शस्त्र बलभन्दा शास्त्र बल नै धेरै बेस देखिएको छ। अहिले भर्खर मेरो पूर्व मित्रले भन्नु जानुभयो, शस्त्र बलले विश्व विश्व युद्धहरू जितेका छन्, हतियारको प्रयोग गरेर विश्व युद्ध जित्न। त्यो युद्ध जित्नको लागि हतियार प्रयोग गर्नको लागि पहिले त्यो हतियार कसरी चलाउने भन्ने ज्ञान र सिपको त विकास हुनु पर्यो। त्यो ज्ञान र सिप विकास नभयो भने हतियार कसरी, जस्तै रामायणमा रामजी र महाभारतमा पाण्डवले युद्ध जित्नको लागि हतियार प्रयोग गरेका थिए, तर त्यो हतियार प्रयोग गर्नुभन्दा पहिले उनीहरूले त्यो हतियार चलाउनको लागि ज्ञान र सिप हासिल गरेका थिए, तब मात्र त्यो युद्ध जित्न सफल भएका थिए। त्यसैले हामीहरू यो कुप्रथाको अन्त्य गर्न शस्त्र बल होइन शास्त्र बलको प्रयोग गरेर कुप्रथाको अन्त्य गरेका छौँ। भए त विश्व युद्धहरू त्यतिखेर किन कुप्रथाको अन्त्य भएन? अनि जब यो संविधानका कुराहरू लागू भए, जब यो गणतन्त्रबाट लोकतन्त्रबाट गणतन्त्र आए, त्यतिखेर किन संविधानका कुराहरू लागू भए? किन मानिसले पशुबाट मानव भएर जिउने, पशुबाट मानव भएर जिउने एउटा आधार पाए? किन उतिखेर मानिसले पशु जस्तै जिन्दगी बिताएका थिए? किन सडकमा रुँदै बसेर चिराउँदै बसेर पढ्न पाएका थिएन? त्यसैले शस्त्र बलभन्दा शास्त्र बल नै धेरै महत्त्व मानिएको छ। जस्तै हामीहरू कुप्रथाहरू अन्त्य गर्छौँ शस्त्र होइन शास्त्र बलको कारणले। जस्तै सुन्दर शमशेरले सती प्रथाको अन्त्य गरेका थिए नियम कानुन बनाएर, यो के शस्त्र बलको कारणले गरेका थिए? होइन, शास्त्र बल प्रयोग गरेर उनीहरूले आफ्नो यो सती प्रथाको अन्त्य गरेका थिए, जबकि मानवले पशुबाट मानव भएर जिउन पाएका थिए। त्यस्तै म्याडम क्युरीले रेडियम पत्ता लगाएका थिए, उनीहरूले मदन पुरस्कार पाएका थिए। के यो शस्त्र बल प्रयोग गरेर, शस्त्र बल होइन शास्त्र बल प्रयोग गरेर उनीहरूले लाखौँ करोडौँ मान्छेहरूलाई यो क्यान्सर रोगबाट उत्तीर्ण बनाएर बाँच्न लाखौँ करोडौँ मान्छे बाँचिरहेका छन् उसको यो रेडियम पत्ता लगाएर। त्यसैले हामीहरूले शस्त्र बलभन्दा शास्त्र बललाई नै धेरै बेस मानेका छौँ। जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि, जहाँ पुग्दैन सूर्यको किरण त्यहाँ पुग्छ कवि भने जस्तै हामीहरूले यो शस्त्र बललाई एउटा अशान्तिको प्रति र शास्त्र बललाई एउटा शान्तिको प्रति मानेका छौँ। हामीहरू अहिले यो स्कुलमा उपस्थिति भएका छौँ। यो शास्त्र बल, यदि शास्त्र बलको प्रयोग गरेर उपस्थिति भइरहेका छौँ भने यो अनुशासित र शास्त्र रूपले उपस्थिति हुने थियो होला। हामीहरू यो शास्त्र, यदि शास्त्र रूपले अशान्ति भइदिएको भए यहाँ द्वन्द्व हुन्थ्यो होला, यहाँ आतङ्ककारी हुन्थ्यो होला। त्यसैले हामीहरूले हरेक कुराहरू बोकेर आएका छौँ, हरेक लाखौँ सपनाहरू बोकेर आएका छौँ। कत्रा कत्रा इन्जिनियर, पाइलट, डाक्टर बनेका छन्। यो शस्त्र बलले होइन, शास्त्र बलको प्रयोगले हो। र आजको युगमा वास्तवमा भन्नुपर्दा मास्टर, पाइलट, ठुला ठुला वैज्ञानिक के यो शास्त्र बलको प्रयोगले भएका थिए? शास्त्र बलको प्रयोगले भएका थिए। त्यसैले समयको के गर्दै केही कुराहरू छुट्यो होला, यति भन्दै म आफ्ना दुई कुराहरू यही टुङ्ग्याउँदै यो मञ्चबाट बिदा हुने अनुमति माग्छु। हस्त, धन्यवाद।